तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति के हुनेछ? थपिने छ। बस्न सक्नुहुन्छ। हालेलुया। निकै हाई आए जस्तो छ। ल, आजको वचनको शीर्षक छ चिन्ताको सबैभन्दा उत्तम औषधि, बेस्ट मेडिकेसन फर एङ्जाइटी। सबैले मसँग भन्नु त, चिन्ताको सबैभन्दा उत्तम औषधि। दिदीबहिनीहरूले मात्रै भन्नुहोस् ल, चिन्ताको सबैभन्दा उत्तम औषधि। दाजुभाइहरूले भन्नुहोस् त, चिन्ताको सबैभन्दा उत्तम औषधि। अहिले हामीले पढेको मत्ती 6 अध्यायको 33 पदमा बाइबलले यसरी भन्दछ, अनि यो चाहिँ यीशुले डाँडाको उपदेश साह्रै लामो प्रचार गर्नुभएको बाइबलीय उपदेश हो, जसलाई चाहिँ डाँडाको उपदेश भनिन्दछ। डाँडाको उपदेशमा यीशुले 6 अध्यायको 33 पदमा एउटा यस्तो वचनलाई भन्नुभयो, जुन वचन मैले नि हजारौँ बार पढेँ, तर यसको रियल अर्थ चाहिँ मैले धेरै पटक बुझ्न सकेको रहेन रहेछु। सुन्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, तर भन्नुहोस्, सबैले भन्नु त, तर भन्नुहोस् त, पहिला उहाँ भनेको यीशुको राज्य, यीशुको राज्य र यीशुको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई के हुनेछ? सबैले भन्नु त, के हुनेछ? यताबाट भन्नुहोस् त, के हुनेछ? यता दाजुभाइहरूले भन्नुहोस् त, के हुनेछ? थपिनेछ। कन्फ्युज हुनुभयो होला। टपिक एउटा छ, राज्यको बारेमा पास्टरले प्रचार गर्दै हुनुहुन्छ, तर मैले यो खण्डमा आउँदाखेरि नि मैले चिन्ता गर्ने मान्छेहरूको लागिलाई नि असल औषधि चाहिँ नि रातो ट्याब्लेट, सेतो ट्याब्लेट, योगा देख्नु भएको छ, कपालभाती, योगा के अरे कस्तो गर्नु लगाउँछ नि होइन, पेटभित्र लैजाऊ, हुप्प बाहिर निकाल, योगा जिम पनि होइन। सुन्नुहोस् है, तपाईँलाई चिन्तित हुनुहुन्छ भने नि तपाईँको लागिलाई हो त्यो रातो ट्याब्लेट, सेतो ट्याब्लेट, पहेँलो ट्याब्लेट, त्यो पनि एउटा दबाई हो, तर उत्तम दबाई चाहिँ होइन। जिम पनि होइन, योगा पनि होइन, तर चिन्तामा परेको व्यक्तिहरूको लागि सबभन्दा ठुलो औषधि के हो थाहा छ? उत्तम औषधि के हो थाहा छ? परमेश्वरको राज्य खोजी गर्नु। दाजुभाइहरूले भन्नुहोस् त, आमेन भन्नुहोस् त। तपाईँ कन्फ्युज हुनुभयो होला, तर म आज तपाईँलाई यो खण्डबाट नि साँच्चै नै म तपाईँलाई बताउँछु कि आज जब तपाईँले यो वचन सुन्दै गर्नु हुँदाखेरि नि जब जब तपाईँलाई चिन्ता आउँछ नि, यो वचनले नि तपाईँलाई नि ह्यामर हान्नेवाला छ। सबैले मसँग भन्नु आमेन। म तपाईँलाई अब लिएर जान चाहन्छु मत्ती 6 अध्यायको 25 देखि लगेर म तपाईँको लागिलाई 32 सम्म पढ्नेछु। सुन्नुहोस् है, म तपाईँको लागिलाई पढ्नेछु। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राण र के लाउँला भनी आफ्नो शरीरको निम्ति के नगर, फिक्री नगर। के नगर अरे? फिक्री नगर। अनि यहाँ बाइबलले के भन्दछ? के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त अन्न कटनी गर्छन्, न त भकारीमा बटुल्दछन्, तर तिमीहरूका स्वर्गीयका पिताहरूले तिनीहरूलाई के गर्नुहुनेछ? सबैले भन्नु त, खुवाउनु हुनेछ भन्नुहोस् त। सबैले भन्नु त, खुवाउनु हुनेछ भन्नुहोस् त। के तिमीहरू तिनीहरू भन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सकेको छ? यहाँ जब बाइबलले एक घडी भनेको छ नि, तपाईँले नि एक सेकेन्डको काँटा चलेको देख्नुहुन्छ नि, त्यति पनि थप्न सक्नुहुन्न तपाईँ। के गरेर थाहा छ? फिक्री गरेर, चिन्ता गरेर। अनि 28ले भन्दछ, अनि लुगाफाटाको निम्ति किन तिमीहरू किन फिक्री गर्दछौ? दिदीबहिनीहरू, दाजुभाइहरू, अहिले त दिदीबहिनीहरू मात्रै एक्सपर्ट भएको छैन, लुगाको लागिलाई फिक्री गर्ने त नि दाजुभाइहरू पनि भएको छ, त्यो मध्येमा चाहिँ म पनि हुँ एक। अनि लुगाफाटाहरूको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन् र तिनीहरू न परिश्रम गर्दछन् न धागो काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति अवश्य थिएनन्। आज हुने र भोलि आगोमा लाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरू झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला र के पिउँला, के के पहिरौँला भनेर के नगर, फिक्री नगर। किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिनीहरूका स्वर्गीयमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोक खाँचो छ भने जान्नु हुँदछ। 33 ले के भन्दछ? तर उहाँ पहिला परमेश्वरको राज्य खोजी गर्नु नि सबै कुरा सकिसकेको बादमा होइन, अहिले अनि प्राथमिकतामा हुन पर्दछ। यहाँ बाइबलले के भन्दछ? तर पहिला उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति के हुनेछ? थपिनेछ। सबैले मसँग भन्नु त, थपिनेछ भन्नुहोस् त। यहाँ येशूले नि दुईटा कुराको लागि चिन्ता नगर्नु भन्नुभयो। यहाँ बाइबलले के भन्छ? के खाउँ, के पिउँ र के पहिर्यौँ भन्ने कुरोको लागिलाई चिन्ता नगर। सुन्नुहोस् है, जब उहाँले दुईटा इक्जाम्पल पनि दिनुभयो यहाँ, त्यो चाहिँ के हो? चराचुरुङ्गीलाई हेर, न तिनीहरूले छर्छन्, न तिनीहरूले बटुल्छन्, न तिनीहरूले भकारीमा नै सञ्चय गर्दछन्। अनि परमेश्वरको वचनले के भन्दछ? लाउनका लागिलाई चाहिँ मैदानमा भएको लिली फुललाई हेर त। बाइबलले के भन्दछ? तिनीहरू कसरी बढ्दछन् र न त उनीहरूले परिश्रम गर्दछन्, तिनीहरू सौन्दर्यमा के हुँदछ? उनीहरू चाहिँ ब्युटिफुल तरिकाले हुर्किन्छन्, बढ्छन् र हेर्नेलाई शोभा दिने गर्ने गर्दछन्। चराचुरुङ्गी चाहिँ नि जानवर मध्येको पनि सानो, कमजोर र it is a very smallest, यो सानो चराचुरुङ्गी मध्येमा पनि बाइबलले तपाईँले पढ्नुभयो भने यीशुले के भन्नुभयो? चराचुरुङ्गीलाई हेर, तिनीहरूले न छर्छन्, न बटुल्छन्, न भकारीमा राख्दछन्। चराचुरुङ्गी चाहिँ नि सबभन्दा सानो कुरोसँग तुलना गर्न सकिन्छ। लिली फुल जो यहाँ बाइबलमा यीशुले के भन्नुभयो? सोलोमन राजाको वैभव पनि नि एक रीति पनि त्यो लिली फुलसँग दाँच्न सकिँदैन अरे। भनेपछि सोलोमन राजा कति महिमित थिए नि, संसारको सबभन्दा धनी राजा, बुद्धिमान राजा, शक्तिशाली राजा र सफलताले भरिएको राजालाई यीशुले तुलना गर्नुभयो। त्यो लिली फुललाई, मैदानको लिली फुललाई हेर, त्यो मैदानको लिली फुल यति राम्रो तरिकाले बढ्दछ, त्यसको महिमा चाहिँ नि सोलोमन राजा चाहिँ यति पनि कम्पेयर गर्नका लागिलाई योग्यको छैन। हेर्नुहोस् है, चराचुरुङ्गी जो सबभन्दा सानो हो, लिली फुल, मैदानको लिली फुल, सोलोमन राजा जो चाहिँ महान हो, जो चाहिँ ग्रेटेस्ट हो। यहाँ यीशुले के भन्दै हुनुहुन्छ थाहा छ? यहाँ तिमीहरू चाहिँ नि बर्ड्स चाहिँ जो चराचुरुङ्गी सानो हो, जो लिली फुल चाहिँ सोलोमन राजाको महिमासँग तुलना गरिएको छ। अर्को भाषाले भन्यो भने नि परमेश्वरले सानोदेखि कुरा अनि ठुलो कुरोसम्म पनि नि एक इन्च पनि तपाईँ र मलाई नि चिन्ता गर्ने मौका दिनुभएको छैन। परमेश्वरले त्यो स्पेस दिनुभएको छैन। तपाईँ चराचुरुङ्गी जस्तो सानो कुरोको लागि पनि चिन्ता गर्ने एक इन्च पनि प्रभुले ठाउँ दिनुभएको छैन। या ठुलो सोलोमन राजाको जस्तै नै ठुलो वैभव कुरोको लागिलाई चम्क्यौँ भन्ने कुरोलाई, देख्यौँ भन्ने कुरोलाई, अरूले मलाई दिएको, अरूले मलाई देख्दा हाई हाई भनोस्। लिली फुललाई के देख्छ मान्छेले? देख्ने बित्तिकै हाई हाई भन्छ नि होइन? त्यस्तो हाई हाईको लागि पनि तिमीहरूले चिन्ता नगर। सबैले मसँग भनौँ न आमेन। जब मैले यो पढ्दै थिएँ नि, प्रभुले मलाई एउटा यस्तो प्रकाश दिनुभयो, म पश्चाताप गरेँ क्या त्यो समयमा।
मैले अहिलेसम्म गरेको चिन्ता अनि म आज तपाईँलाई पनि उत्साह गर्न चाहँदछु। यदि तपाईँ पनि चिन्तामा ज्यादा डुब्नुहुन्छ भने नि प्रभुलाई नि यो वचन सुन्दा सुन्दै नै प्रभुलाई भन्नुहोस्, प्रभु मलाई पनि क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। सबैले मसँग भनौँ न आमेन। जब मैले यो पढ्दै थिएँ नि, चरालाई नै परमेश्वरले खुवाउनुहुन्छ। हेर्नुहोस् है, चराले परमेश्वरको प्रबन्धलाई नि जहिले पनि आनन्दित हुन्छ। They enjoy the God's provision. किन थाहा छ? किनभने उनीहरूले चाहिँ नि चिन्ता बिनाको जिन्दगी जिउँछ, चिन्ता बिनाको जिन्दगी जिउँछ। अनि मैदानको लिली फुललाई तपाईँले हेर्नुभयो भने नि ऊ चाहिँ नि यहाँ तपाईँले के देख्नुहुँदछ, ऊ हुर्कँदछ, अति नै सौन्दर्य हुँदछ। मैदानको लिली फुल चाहिँ किन फक्रिन सके थाहा छ? किनभने ऊ चिन्ता बिना जिन्दगी जिउँछ। तपाईँले यो सृष्टिलाई हेर्नुहोस्, यो सृष्टि आजसम्म किन सृष्टि रह्यो थाहा छ? प्रभुले सृजना गर्नुभएको, किनभने यो सृष्टिले नि कहिले चिन्ता गर्दैन। त्यही भएर त अहिलेसम्म यो सृष्टि छ त। तपाईँले रुखलाई हेर्नुहोस् न, अहिलेसम्म रुख हरियो पात नै हुन्छ, अहिले विन्टरमा झरेको छ, तर समयमा जब पनि हेर्नुहोस् त यो रुख नि सृष्टिमा पनि हरियो थियो अनि आज पनि हरियो छ। किन थाहा छ? यिनीहरूले कहिले बढ्नका लागिलाई, हुर्कनका लागिलाई कहिले पनि चिन्ता गर्नु पर्दैन। प्रभुले यिनीहरूलाई जसरी बढाउनुहुन्छ नि त्यसरी नै बढ्दछ, त्यसरी नै बढ्दछ। सुन्नुहोस् है, बढ्छ नि, के अरे चराले अहिलेसम्म काम गर्न पर्दैन, अहिलेसम्म ऊ के अरे काम गर्नु पर्दैन र अहिलेसम्म पनि ऊ उडिरहेको छ। किन थाहा छ? उसले कहिले पनि चिन्ता गर्दैन, उनीहरूकोमा चिन्ता भन्ने कुरा नै हुँदैन। सुन्नुहोस् है, अहिलेसम्म लिली फुल चाहिँ नि के भएको छ थाहा छ? लिली फुल चाहिँ त्यो लिली मैदानको लिली फुल चाहिँ फक्रिन सकेको छ। किन थाहा छ? उसले अहिलेसम्म वैभव घटेको छैन नि। हाम्रो के हुन्छ थाहा छ? उमेर बढ्दै गएपछि के हुन्छ, हाम्रो त्यो ग्लो घट्दै जान्छ, हो कि होइन भन्नुहोस् त? त्यो चमकिलो घट्दै जान्छ। त्यहाँदेखि त चाहिन्छ त फाउन्डेसन, यताको ठाउँ के के को, यताको स्प्रे, उताको स्प्रे, भएको जति सबै स्प्रे चाहिन्छ। हाम्रो महिमा चाहिँ घट्दै जान्छ। तर लिली फुललाई हेर्नुहोस् न, लिली फुलको नि हिजोको दिनमा, आजको दिनमा र जुन समयमा प्रभुले सृजना गर्नुभयो नि, त्यो लिली फुलको महिमा अहिलेसम्म घटेको छैन। किन थाहा छ? परमेश्वरको वचनले के भन्छ थाहा छ? उनीहरूले चाहिँ नि चिन्ता गर्न जानेको छैन, चिन्ता गर्न जानेको छैन, चिन्ता गर्न जानेको छैन। जब तपाईँ र म चिन्ता गर्छौँ नि, सुन्नुहोस् है, परमेश्वरको प्रणालीद्वारा नि हामी सञ्चालित हुँदैनौँ। किनभने परमेश्वरले काम गर्ने तरिका र प्रणाली के हो थाहा छ? विश्वास हो, विश्वास हो। रुख अहिलेसम्म नि हरियो कालो भएको छैन, किन उसले कहिले चिन्ता गर्दैन, कहिले हुर्क्यौँ, कहिले बढौँ। लिली फुलले हेर, मलाई आज मान्छेले देखे कि देखेन, चिन्तै गर्दैन। लिली फुलले चिन्ता गर्छ? अर्को चराले गरे, ओइ आज त खानु पाइनँ त हौ, अर्कोसँग कुरा गर्दैन। चरालाई प्रभुले किन चाहिँ जुटाउनु भएको भने नि, किनभने चराले नि मेरो पिताले मलाई जुटाउनुहुन्छ भन्ने उसमा पूर्ण भरोसा छ। तर हामी मानव जीवनमा चाहिँ के छ प्रब्लम भने नि, हामी परमेश्वर हाम्रो पिता हुनुहुन्छ र पनि हामीलाई के हुन्छ, धेरै चिन्ता हुन्छ। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभुले के भन्नुभयो, चिन्ता चाहिँ गर्दै नगर। सबैले मसँग भन्नु त, चिन्ता चाहिँ गर्दै नगर भन्नुहोस् त। यदि तपाईँले चिन्ता गर्नु चाहिँ हुन्छ भने नि, म तपाईँलाई बताउन चाहन्छु, चिन्ता गर्नाले चाहिँ तपाईँलाई के गराउँछ थाहा छ? परमेश्वरको प्रणालीभन्दा बाहिर तपाईँलाई लिएर जान्छ। तपाईँले यो मत्ती 6 अध्यायमा हेर्नुभयो भने तपाईँले के पाउनुहुँदछ भने नि, प्रभुले के भन्नुभयो भने नि, गुप्तमा गरिएको प्रार्थना, समस्या र समाधानको बारेमा बताउनु भएको छ। हेर्नुहोस् है, यो के अरे यीशुले के बताउनु भएको छ, तपाईँले हेर्नुहुँदछ भने यहाँ उपवासको बारेमा बताउनु भएको छ। उहाँले स्वर्गीयको धन सम्पत्तिको बारेमा बताउनु भएको छ। हो, उहाँले समस्या र समाधानको बारेमा उत्तर बताउनु भएको छ। तर जसै उहाँ चिन्ताको बारेमा आउनुभयो नि, चिन्ताको बारेमा आउँदाखेरि उहाँले के भन्नुभयो भने नि, चिन्ता नगर, तर सबैले भन्नु त, तर भन्नुहोस् त, के को खोजी गर? परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। धेरै मान्छे चिन्तामा किन छ थाहा छ? आज उसले आफ्नो राज्य बनाउनुको लागि बिजी छ र आफ्नो परिवार बनाउनुको लागि मात्रै बिजी छ। त्यही भएर मान्छे चिन्तित छ ज्यादा। तर यहाँ हामीलाई बाइबलले के भन्दछ? चिन्ता नगर, के खाउला, के पहिरौला, के लाउला भनेर चिन्ता नगर, तर के गर? परमेश्वरको राज्य र धार्मिकता खोजी गर। अनि म तपाईँलाई बताउन चाहन्छु, बेस्ट औषधि नि योगा पनि होइन, जिम पनि होइन, नजानु भनेको होइन मैले, त्यो भन्न चाहेको होइन मैले, दबाई नखानु भन्न चाहेको होइन, तर म तपाईँलाई बताउन चाहन्छु, बेस्ट औषधि नि चिन्तामा परेको व्यक्तिलाई के खाउला, सानोदेखि ठुलोसम्म नि चिन्तामा छ भने नि त्यो व्यक्तिले चाहिँ प्रभुको राज्य खोजी गर्नुपर्छ। सबैले भन्नु आमेन। राज्यको खोजी गर्नुपर्छ। जब तपाईँले परमेश्वरको राज्यमा के गरौँ प्रभु, के तरिकाले चाहिँ म तपाईँको सेवा गर्न सक्छु भन्दै गर्दाखेरि नि उसले आफ्नो चिन्ता बिर्सिन थाल्छ, बिर्सिन थाल्छ। प्रिय, तपाईँले प्रभुको दासहरूको कुराहरू हेर्नुहोस् न। विलियम केरीको बारेमा पढ्नुभयो भने उसको छोराहरू इन्डियामा मलेरियाले मर्दछ, कति पीडा हुन्छ, उसको श्रीमती धरी मर्दछ, मर्दछ है। ऊ के अरे इङ्ल्यान्डबाट ऊ के अरे इन्डियामा गयो मिसनरीको रूपमा, तर जसै उसले नि त्यो हिन्दीमा हो बङ्गलामा बाइबल नि भाषा सिकेर प्रभुको राज्य खोजी गर्दै थियो। उसले अनुवाद गर्दै गर्दा नि उसको जीवनमा भएको चिन्ता फिक्रीहरू नि त्यतिकै गयो। आजको धेरै विश्वासीहरूको प्रार्थनाबाट पनि चिन्ता चाहिँ किन नगएको भने नि प्रभुको राज्यको खोजी गर्दैन। अनि बेस्ट मेडिकेसन नै नि, उत्तम औषधि नै नि के हो थाहा छ चिन्ताको लागिलाई? परमेश्वरको राज्य खोजी गर्नु। परमेश्वरको राज्यको के गर्नु हो? खोजी गर्नु हो। तर चिन्तित भएको व्यक्तिहरू विभिन्न मेथडहरू अपनाउँछ। देख्नु भएको छ? नेपाली दोकानमा जान्छु, त फार्मेसीमा जानुहोस्। तपाईँले अमेरिकामै हेर्नुहुन्छ भने स्लिपिङ ट्याब्लेट कति धेरै बिक्री हुन्छ यहाँ, स्लिपिङ पिल्स नै कति बिक्री हुन्छ। मान्छेको दिमागमा कति चिन्ता छ, त्यो दबाई खाँदा पनि हुँदैन, त्यो योगा गर्दा पनि हुँदैन, त्यो जिम गर्दा पनि हुँदैन, त्यो रातो दबाई खाँदा पनि हुँदैन। युट्युबमा हेरिरहेको छ चिन्ताबाट कसरी मुक्त हुन। तर जसै मैले यो पढ्दै थिएँ नि, यीशुले त नि त्यो चिन्ता नगर भन्दा भन्दै गर्दाखेरि नि तरबाट पो सुरु गर्नु भएको रहेछ त। उहाँले के भन्नुभयो? तर, सबैले भन्नु त, तर के गर? प्रभुको राज्य र धार्मिकताको खोजी गर। जब हामी चिन्तित हुन्छौँ नि, यो चाहिँ कम्ती विश्वास भएको प्रमाण हो, कम्ती विश्वास भएको। तपाईँले 30 पद म तपाईँको लागि पढ्न चाहन्छु। आज हुने र भोलि आगोमा फ्यालिने घाँसलाई परमप्रभु परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी, हेर्नुहोस् त, कम्ती विश्वास भएको व्यक्तिले चाहिँ के गर्छ? ज्यादा चिन्ता गर्दछ। अनि परमेश्वरको तपाईँले नि प्रबन्ध नि कहिले इन्जोय गर्न सक्नुहुन्न यदि तपाईँ चिन्तित हुनुहुन्छ भने। लिलीले नि, मैदानमा भएको लिली फुलले नि चिन्ता गरेर फक्रेको होइन नि प्रिय, उसले प्रभुमा भरोसा गरेर फक्रेको। आज धेरैजनाको प्रब्लम के छ? समस्यामा ज्यादा चिन्ता गर्छ, कसरी फक्रियौँ। लिली फुल कहिले चिन्ता गरेर फक्रेको होइन, मेरो पिता स्वर्गमा हुनुहुन्छ, उहाँले मलाई फक्रिने बनाउनुहुन्छ। चरा कहिले उसले काम गर्नु परेको छैन, तर उसको लागि खाने कुरो प्रबन्ध हुन्छ। किन थाहा छ? किनभने उसलाई थाहा छ मेरो स्वर्गमा मेरो पिता हुनुहुन्छ। सबैले मसँग भन्नु न आमेन। त्यही भएर बेस्ट मेडिसिन चाहिँ, अब यो भन्दै गर्दाखेरि के चिन्ता आउँदैन? आउँछ। के यो भन्दै गर्दाखेरि काम बिना बस्नु? होइन। के यो भन्दै गर्दाखेरि योजना नबनाऊ? त्यो पनि होइन। बनाउन पर्छ, तर चिन्ता चाहिँ गर्नु हुँदैन। सबैले मसँग भन्नु आमेन। चरा जो सानो भन्दा सानो हो नि, प्रभुले त्यसलाई पनि खुवाउनु भएको छ, किनभने उसले चिन्ता गर्दैन।
मैले आजसम्म नि हाम्रो घरमा आएर टक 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 पारेर नि एक माना चामल देऊ न भनेको थाहै छैन। बरु मेरै घरमा गुण लाएर बस्छ बरु। लिली फुलले नि आजसम्म हो अन्तरी तिमीले मलाई हेरेनौ त, र म राम्री छुइनँ क्या हौ? राम्री छुइनँ क्या हौ? उसलाई कहिले चिन्ता हुँदैन। अर्काले राम्री भनोस् कि नभनोस्, तर ऊ फक्रिन छोडेको छैन। किन थाहा छ? किनभने ऊ परमेश्वरले मलाई फक्र्याउनुहुन्छ भन्ने कुरो उसलाई थाहा छ। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु न आमेन। त्यही भएर नि चिन्ताको नि सबभन्दा उत्तम औषधि नै नि परमेश्वरको राज्यको खोजी गर्नु। सबैले भन्नु आमेन। जब तपाईँले प्रेरितमा पढ्नुहुँदछ भने नि, प्रेरितमा नि यो चिन्ता भन्ने कुरो नि मण्डलीभित्र छँदै थिएन। प्रेरितमा तपाईँले पढ्नुभयो भने अहिले म 16 अध्याय 15 अध्यायसम्म आइपुगेको छु है। पढ्दैछु म प्रेरितको के अरे प्रेरितको खण्डलाई पढ्दैछु। तपाईँले प्रेरितमा नि कहीँ पनि भेट्नुहुन्न क्या, मान्छे चिन्ता गरे अरे, डिप्रेसनमा गयो अरे, त्यसलाई त मनको पिरले व्यथाले सतायो अरे भन्ने कहीँ भेट्नुहुन्न, कहीँ भेट्नुहुन्न। तर यही प्रेरितहरूको मण्डलीमा नि तपाईँले के देख्नुहुँदछ भने नि, चर्चहरू चाहिँ नि सबभन्दा यो संसारमा सताइएको इन्स्टिट्युट हो। सताइएको चर्च चाहिँ सताइएको जग्गा हो। अहिले पनि तपाईँले इन्डियामा हेर्नुभयो भने जिउँदै जलाएर मार्दैछ मान्छेलाई, जिउँदै जलाएर मार्दैछ। तपाईँले प्रेरितमा पढ्नुभयो भने राजा महाराजाहरूले नि बाइबलमा तपाईँले पढ्नुभयो भने यीशुको चेलाहरूलाई के गरेको छ? धम्काएको छ, धम्काएको छ। र पनि उनीहरूले म त धम्काए पो, कहाँ छ हौ डिप्रेसनको औषधि, ल्याउ ल्याउ, कहीँ छैन। लु प्रेरितमा मजाले पढ्नु कि प्रभुको लागि कुटाइ खाँदैछ, प्रभुको लागि झेलनेल हुँदैछ। तपाईँले देख्नुहुँदैछ भने यहाँ तपाईँले देख्नुहुँदैछ भने यीशुको चेलाहरू चाहिँ संसारभरि छरिएर पुगेको छ। तपाईँले देख्नुहुँदैछ भने प्रेरितमा नि ख्रिस्टको सुसमाचारको खातिर नि झेल पर्ने त नि साधी नै थिएन, अनगन्ती रूपमा मान्छे झेल पर्थ्यो। मैले हिजो मात्रै भन्दै थिएँ, आजको विश्वासीलाई सतावट के लाग्छ थाहा छ? पहिलाको लागिलाई सतावट के लाग्थ्यो थाहा छ? मलाई घरभित्र पस्नु दिएन। पहिलाको लागिलाई सतावट के लाग्थ्यो थाहा छ? मेरो रासिन काटिदियो। पहिलाको लागिलाई सतावट के लाग्थ्यो थाहा छ? मलाई समाजबाट निकालिदियो। पहिलाको लागिलाई सतावट के लाग्छ थाहा छ? ओ मलाई बाँधेर राख्यो, ओ मलाई के अरे मलाई मेरो विषयमा उनीहरूले हो क्रिया बारिसक्यो, त्यो सतावट लाग्थ्यो पहिला पहिलाको लागिलाई। तर अहिलेको लागिलाई सतावट के लाग्छ थाहा? पास्टर बाबु त्यो फल्नाले मेरो कुरा गर्दैछ, उसको लागिलाई सतावट अरे यो। प्रभुको लागिलाई झेलनेल बन्धनहरू बाँधिएको घटनाहरू तपाईँले बाइबलमा पढ्नुहुँदछ। अनि प्रेरितको मण्डलीमा चाहिँ तपाईँले के देख्नुहुन्छ? उनीहरूलाई कुटे, कोर्रा लगाए, चेन लगाए, ठिङ्ग्राले बाँधे। तर बाइबलले के भन्दछ भने परमेश्वरको राज्य बढिरह्यो, बढिरह्यो। सबैले भन्नु बढिरह्यो भन्नुहोस् त। अनि यिनीहरू चिन्ता बिना जिन्दगी जिएको छ। किन थाहा छ? एउटै मात्रै कारण के हो थाहा छ? प्रभुको राज्य खोजी गर्थे यिनीहरू। सबैले भनौँ मसँग आमेन। जब तपाईँ नि परमेश्वरको राज्य खोजी गर्नुहुन्छ नि, तपाईँको जीवनमा नि थपिने अभिषेक। सबैले भन्नु त थपिने भन्नुहोस् त, थपिने। सबैले भन्नु थपिने भन्नुहोस् त। यीशुले के भन्नुभयो? यी कुराहरू थपिनेछ। के कुराहरू? जे कुरो तिमीहरूले चिन्ता गरेका थियौ सानोदेखि ठुलोसम्म थपिनेछ। सबैले मसँग भन्नु न आमेन। तपाईँलाई चिन्ता केले गराएको थियो? खानेकुरा नभएर। चिन्ताले केले गराएको थियो? पहिरिने कुरा नभएर। सानोदेखि ठुलोसम्म भने नि परमेश्वरको राज्य खोजी गर्ने व्यक्तिको जीवनमा नि प्रभुले त्यो कारण नै मेटाइदिनुहुन्छ, चिन्ता गर्ने कारण नै मेटाइदिनुहुन्छ। तर के चाहिँ गर्नु पर्यो? प्रभुको राज्यको खोजी त गर्नु पर्यो नि। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु आमेन। तपाईँ भन्दै हुनुहुन्छ होला, पास्टर विनय तपाईँलाई थाहा छैन, म त बिजी स्केड्युलमा जिउँछु, मेरोमा टाइम नै हुँदैन। अर्को भाषाले भन्यो भने नि, बाइबलमा हेर्नुभयो भने नि, मार्था जस्तो बिजी संसारमा मरियम जस्तो कसरी जिउने? मार्था जस्तो संसार छ अहिले। यो टिकटक आउनुभन्दा अगाडि मान्छेको नि वेटिङ स्प्यान कति थियो थाहा छ? पर्खिन सक्ने क्षमता 15 मिनट थियो अरे।
मान्छेले 15 मिनटसम्म चाहिँ पर्खिन सक्थ्यो अरे, तर टिकटक आएपछि नि मान्छेले पर्खिने क्षमता 15 सेकेन्डमा झऱ्यो, 15 सेकेन्डमा मात्रै झऱ्यो। यो बिजी संसारमा उसको आँखालाई अलिकति राम्रो भएन भने उसको हातले स्क्रोल गरिहाल्छ, स्क्रोल गरिहाल्छ। कति छिटो हो, कति छिटो। 1 मिनटमा त उसले त 10वटा भिडियो चारिसकेको हुन्छ। यो बिजी संसारमा मरियम जस्तो भक्तिशील जिन्दगी चाहिँ हामी कसरी जिउन सक्छौँ? सबैले मसँग भन्नु आमेन। किनभने मरियमको प्राथमिकता को थियो थाहा छ? काम थिएन, यीशु थियो। अब यो भन्दै गर्दाखेरि के कामलाई साइडमा राख्नु न, यो भनेको होइन, तर काम गर्दै भए पनि तपाईँको प्राथमिकता चाहिँ यीशु हुन पर्दछ। सबैले मसँग भन्नु आमेन। परमेश्वरको राज्य खोजी गर्ने चाहिँ नि तपाईँको लागिलाई नै यो छनावट होइन, छनावट होइन, यो प्राथमिकतामा पर्नुपर्छ। सबैले मसँग भन्नु आमेन। परमेश्वरको राज्य खोजी गर्ने कुरा चाहिँ नि तपाईँको लागिलाई सुझाव होइन, यो आज्ञा हो। सबैले मसँग भन्नु आज्ञा हो भन्नुहोस् न। म तपाईँलाई के के उदाहरण दिन चाहन्छु प्रभुको राज्य कसरी खोजी गर्ने, कसरी खोजी गर्ने। एक नम्बरमा हामी जाउँ त, एक नम्बरमा जाउँ त हामी, एक नम्बरमा जाउँ त हामी परमेश्वरको राज्य कसरी खोजी गर्ने? प्रार्थनाको सेवकाई। सबैले मसँग भन्नु आमेन। जब तपाईँ परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्नुहुन्छ नि, त्यो पनि प्रभुको राज्यको खोजी गरेको। कति चकमन्न भयो प्रार्थना गर्ने भन्दा है। जब प्रार्थना गर्ने सेवकाईमा तपाईँ प्रवेश गर्नुहुँदछ नि, त्यतिखेर तपाईँ चाहिँ नि परमेश्वरको राज्यको खोजी गरिरहनु भएको हुँदछ। सबैले मसँग भन्नु आमेन। पुरानो नियममा नि स्त्रीहरूको केही काम थिएन। त्यो करा सन्दुक बनाउँदाखेरि नि, त्यो आर्क अफ ट्याबर्नेकल बनाउँदाखेरि कुनै पनि काम थिएन। तर त्यो स्त्रीहरूको एउटा काम थियो, के थाहा छ? उनीहरूले चाहिँ फ्याब्रिक बनाउनु पर्थ्यो, लुगा बुन्न पर्थ्यो। यस्तो खतरा बुन्थ्यो नि, त्यत्रो सबै बिल्डिङ बनाएपछि नि माथिको छाना चाहिँ नि दिदीबहिनीहरूले बुनेको त्यो लुगाले ढाक्ने गर्ने गर्थ्यो। आजको मण्डलीमा नि दिदीबहिनीहरूको धेरै कम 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 तपाईँको उपस्थिति कम भए तापनि सेवकाईमा, तर तपाईँको सेवकाई प्रभुले कहिले पनि घटाउनु भएको छैन। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, मण्डलीलाई नै तपाईँले माथिबाट ढाक्ने काम गर्नुहुन्छ, पास्टरलाई तपाईँले माथिबाट ढाक्ने काम गर्नुहुँदछ। जब त्यो माथिबाट ढाक्ने काम हुँदछ नि, तपाईँले परमेश्वरको राज्यको खोजी गर्ने हो कार्यमा तपाईँ अगाडि बढिरहनु भएको हुँदछ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन। दोस्रोमा कसरी हामी खोजी गर्न सक्छौँ भन्दाखेरि, दोस्रोमा हामी कसरी खोजी गर्न सक्छौँ भने दिएर। सबैले मसँग भन्नु त, दिएर भन्नुहोस् त। इच्छा लाग्यो भने दिनुहोस्, तर चर्च छैन, तपाईँले आफ्नो घरमा राख्न सक्नुहुनेछ या हाम्रो घरमा ड्रप गरिदिन सक्नुहुनेछ। यो तपाईँलाई जानकारी मात्रै हो, तर कसैलाई पनि कर जबरजस्ती छैन। लुका 8 अध्यायको 1 र 3, 1देखि 3 पदसम्म हामी पढ्नेछौँ। लुका 8 अध्यायको 1देखि 3 पदसम्म हामी पढ्नेछौँ। यहाँ बाइबलले के भन्दछ? हामी दिएर पनि परमेश्वरको राज्यको खोजी गर्न सक्छौँ। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँमा हुँदै प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै के गर्नुभयो? भ्रमण गर्न लाग्नुभयो। उहाँसँगै 12 जना चेलाहरू थिए र कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए। यो दुष्ट आत्मा, जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए, यिनीहरू थिए मरियम मग्दलेनी, मरियम जसबाट 7वटा भूत निकालिएका थिए र हेरोदको कारिन्दाको गुजास्की का पत्नी यौना र सुसन्ना र यिनी र अरूहरूले पनि आफ्ना धनहरूले यीशुको सेवा गर्दथे। सबैले मसँग भन्नु न आमेन। यो स्त्रीहरू नि टप टप लेभलको थियो, तर यो स्त्रीले यीशुको सेवा कसरी गर्थे? दिएर। के गरेर अरे? दिएर। जब मण्डलीमा दिने भन्ने कुरा आउँदछ नि, विश्वासीको आमेन पनि घट्छ, जोस पनि घट्छ, सबै कुरा घट्छ। तर यहाँ तपाईँले बाइबलमा हेर्नु चाहिँ भयो भने पहिला परमेश्वरको राज्यको खोजी गर। सबैले भन्नु आमेन।
अनि हामी परमेश्वरको राज्यको खोजी कसरी गर्न सक्छौँ? दिएर। तपाईँ काममा जानुहुन्छ, सेवकाईको लागि कतिवटा समय निकाल्न सक्नुहुन्न, दिएर पनि तपाईँले के गर्न सक्नुहुन्छ? परमेश्वरको राज्यको खोजी गर्न सक्नुहुन्छ। कता कता नि मलाई अमेरिका आइसकेपछि हाम्रो मानिसहरू नि पुरानो नियममा भएको एउटा घटनाले मलाई जहिले पनि झकझकाउँछ। हगाईको पुस्तकमा के भएको छ थाहा छ? प्रभुको मन्दिर भत्किएको छ अनि सबै आफ्नै घर बनाउनु मात्रै लागेको छ। प्रभुले नि हप्काउनु भयो, तिमीहरू त बुट्टादारले बनिएको घरमा बस्दैछौ, तर मेरो मन्दिर चाहिँ भग्नावशेष भएको छ। मेरो महिमा आउँदैछ, मेरो महिमा चाहिँ तिमीहरूको घरमा आउँदैन, मन्दिरमा आउँछ। त्यो मन्दिर बनाऊ। तर तपाईँले के देख्नुहुन्छ थाहा छ? आउनुहोस् न, म तपाईँको लागि पढ्नेछु। हगाई 1:4 देखि 6 पदसम्म म पढ्नेछु। यहाँ बाइबल यसरी भन्दछ, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफै चाहिँ बुट्टादार काठले बने सजिएको घरहरूमा बस्ने समय यही हो र? जब सर्वशक्तिमान परमप्रभु येशू त अब सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, तिमीहरू आफ्ना चाल र होसियारी साथ विचार गर, तिमीहरूले छर्न त छर्छौ। यहाँ के भनेको छ? छर्न त धेरै नै छरेका छौ, तर पनि थोरै मात्रै कटनी गरेका छौ। तिमीहरूले खान त खान्छौ तर अघाउँदैनौ। अहिलेकै कुरा भनेको यो चाहिँ देख्नु भएको छ? पेट यत्रो ठुलो भएको छ, अहिले भात खाएको र पनि साथीलाई के खाएको छुइनँ छुइनँ जस्तो लाग्छ। त्यो कहिले भएको थाहा छ? प्रभुको राज्यभन्दा ज्यादा नि आफ्नो घर बनाउनुको लागि व्यस्त छ मान्छे। घर बनाउनु भन्दै गर्दाखेरि पास्टर बाबुले घर किन्नेलाई पोख्यो भन्ने म चाहेको होइन नि फेरि। म पनि घर किन्दैछु। हालेलुया। त मैले किन भन्दैछु भने नि, यो बाइबलले के भन्दछ? खानु त खान्छौ तिमीहरू, अघाउँदैन, छर्नु पनि धेरै छर्छौ, तर कट्नी तिमीहरू कम्ती गर्दैछौ। अनि यो बाइबलले के भन्दछ? तिमीहरू पानी पनि पिउँछौ तर तिर्खाइ मेटिँदैन। अनि यहाँ बाइबलले के भन्दछ? तिमीहरू लुगा पनि लगाउँछौ तर तातै हुँदैन, तातै हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पुवाल परेको थैलीमा राख्दछौ। यो कहिले हुन्छ थाहा छ? यता हेर्नुहोस् त, जब हामी परमेश्वरको राज्यको खोजी गर्दैनौँ नि, ज्यादा आफ्नो लुगा, आफ्नो गाडी, आफ्नो घर, आफ्नै कुरा मात्रै। तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँले लगाएको लुगाहरूमा कतिको पैसा तपाईँले खर्च गर्नुभएको छ र तपाईँलाई दसवांश दिनु भने कति साह्रो हम्मे हम्मे पर्छ। यहीँबाट थाहा हुन्छ नि तपाईँ परमेश्वरको राज्यको खोजी गरेको हो कि होइन, खोजी गरेको हो कि होइन। यो सालमा नि मैले 2019 को भन्दा ज्यादा प्रभुको राज्यमा पैसा दिएको रहेछु। चर्चमा दसवांश दिँदाखेरि नि मैले 2019 को भन्दा ज्यादा दिएको रहेछु। जब कोरिन्थीको मण्डलीले लेखेको पत्र पढ्नुहुन्छ नि, बाइबलले के भन्छ थाहा छ? अघिल्लो वर्षभन्दा यो वर्ष तिम्रो दियाई कति बढेको छ कम्पेयर गर भनेको छ। हाम्रो नि पहिला पनि त्यही मरेर 1000 हुन्थ्यो सालमा, अहिले पनि त्यही 1000 हुन्छ, 1000 हुन्छ। तपाईँलाई आफैलाई च्यालेन्ज लिनुहोस् न। आमेन। अब यो जनवरीमा पनि म मेरो पहिलो कमाई, पहिलो फल, पहिलो फर्स्ट फ्रुट चाहिँ म मेरो के अरे कौशिला र मेरो चेक सबै म मण्डलीलाई दिँदैछु, प्रभुको राज्यको लागिलाई दिँदैछु। किनभने मेरो दियाइबाट पनि म प्रभुको राज्यको खोजी गर्न सक्छु। सबैले भन्नु न आमेन। त्यही भएर दिनुमा चाहिँ पछि हट्नु नै हुँदैन। हालेलुया, हालेलुया। आजसम्म प्रभुलाई दिएर नि कोही मान्छे पनि नि गरिब भएको छैन र पछुताउनु परेको छैन। सबैले भन्नु आमेन। यहाँ प्रभुले नै हप्काउनु भयो, तिमीहरू त बुट्टै बुट्टाले बनाएको घरमा बस्दैछौ, तर मेरो घर त भत्किएको छ त, भत्किएको छ। अनि प्रभुले के भन्नुभयो? मेरो महिमा आउँदैछ, तर खोइ मेरो मन्दिर? अब पुरानो नियममा काठको मन्दिर थियो, तर नयाँ नियममा मान्छे हो।
हामीले नि प्रभुको राज्यमा किन दिनुपर्छ थाहा छ? किनभने परमेश्वरको राज्यमा आत्माहरू बचाउनु पर्नेछ। सबैले भन्नु आमेन। एकजना स्त्रीले नेपालमा कल गर्नुभएछ कुमार सिंह विष्टलाई, अनि उहाँले भन्नुभयो मैले पास्टर विनयको वचन के अरे युट्युबमा हेरेँ, अनि म सच्चाइतिर जाँदै थिएँ, सच्चाइ भनेको झुटो शिक्षातिर जाँदै थिएँ, तर मैले यो वचन हेर्दै गर्दाखेरि त साँच्चै प्रभुलाई ग्रहण गर्नुपर्ने पो रहेछ। त्यो स्त्रीले नि फोनबाटै नै ग्रहण गर्यो, किनभने नि हाम्रो दियाइले नि परमेश्वरको राज्यमा काम हुन्छ। यो भन्दै गर्दाखेरि के प्रभु गरिब हुनुहुन्छ? होइन। हाम्रो दियाइले त नि प्रभुले उल्टा प्रतिज्ञा पो गर्नु भएको छ त, म त स्वर्गीयको झ्यालहरू पो खोलेर तिमीहरूलाई आशिष दिन्छु भन्नुभएको छ। सबैले भनौँ न आमेन। सबैले भनौँ न आमेन। यस कारणले गर्दा नि तपाईँ र मेरो जीवनमा नि यो एउटा प्रण लिउँ। हाम्रो 2020 जस्तो बित्यो, 2021मा नि हामी प्रभुको राज्यको लागि अझै धेरै दिन्छौँ। सबैले भनौँ अझै धेरै, भन्नुहोस् त, अझै धेरै जब हामी दिन्छौँ नि, अझै धेरै सप्लाई प्रभुबाट आउँदछ। हालेलुया। दिएर पनि यहाँ हेर्नुहोस् त, तपाईँले के देख्नुहुँदछ? यो धनी धनी स्त्रीहरू नि उनीहरूको घर छोडेर जान सक्दैन थियो, यीशुलाई पछ्याएको पनि छ यिनीहरूले, तर यिनीहरूले आफ्नो धन सम्पत्तिबाट पनि यीशुको सेवा गरेको छ। हाम्रो दियाइबाट पनि परमेश्वरको सेवा हुँदछ, परमेश्वरको राज्य र धार्मिकताको खोजी हुँदछ। जब हामी धार्मिकताको राज्य र धार्मिकताको खोजी गर्दछौँ नि, हाम्रो जीवनमा नि चिन्तालाई न्यूनीकरण गर्ने र चिन्तालाई समाप्त पार्ने र समाधान गर्न सक्ने हतियार हो त्यो चाहिँ। सबैले भन आमेन। खुसीको कुरो, मैले लेखेको किताब 21 तारिक आइपुग्दैछ। हालेलुया। सबैलाई दिन्छु, यो तपाईहरुको लागिलाई पनि हो, यो तपाईहरुलाई सुसमाचार सुनाउनको लागिलाई सजिलोको लागिलाई पनि यो किताब नेपाली र अङ्ग्रेजी दुवैमा छ। हालेलुया। मैले यस्तो विचार गरेको, यो पेन्डेमिकमा सबै सुक्यो कि कतिवटा मण्डली सुक्यो, तर हाम्रो मण्डली चाहिँ सुकेन। 2019 को भन्दा ज्यादा दियो यसपालि हामीले, छर्यो पैसा ज्यादा छर्यो, ज्यादा छरेको छौँ हामीले। किनभने परमेश्वरको राज्य चाहिँ अनिकालमा नि, परमेश्वरको वचन चाहिँ अनिकालमा पनि अनाज्ञाकारितामा कहिले पनि अपरेट हुनु हुँदैन। हामी प्रभुको राज्यमा चाहिँ जहिले पनि आज्ञाकारितामा नै अपरेट हुनुपर्दछ। सबैले भन्नु आमेन। प्रभुको महिमा आउँदैछ। के हाम्रो दियाइबाट हामी प्रभुको मन्दिरहरूलाई निर्माण गर्न सक्छौँ? हामी प्रभुको राज्यको लागि खर्च गर्न सक्छौँ? कतिजना व्यक्तिहरूलाई म हाम्रो मण्डलीको कमिटी बोर्डहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु है, मण्डलीलाई पनि धन्यवाद दिन्छु। जब यो गरौँ त्यो गरौँ भन्छौँ नि, कहिले पनि आङ्कुशे तान्ने काम गर्नु भएको छैन। तर कतिजना पास्टरलाई तपाईँलाई थाहा छ, आङ्कुशे तानेर तिमी पास्टर अगाडि बढ्छौ हँ भनेर आङ्कुशे तानेर पछाडि तानिरहेको हुन्छ। पास्टरले यो गरौँ त्यो गरौँ, हुँदैन, पैसा सकिन्छ। तर यहाँ प्रभुले के भन्नुभयो थाहा छ? तिमीहरूको आफ्नो घर चाहिँ मजाले बनाएर बसेका छौ अनि मेरो मन्दिर चाहिँ भत्किएको छ, तिमीहरू कामै गर्दैनौ मेरो मन्दिरको लागिलाई। आज म तपाईँलाई के बताउँछु भने नि, तपाईँको दियाइले पनि प्रभुको राज्य र धार्मिकताको खोजी गर्न सक्नुहुँदछ। सबैले मसँग भन्नु आमेन। तेस्रोमा म आउन चाहन्छु, जो चाहिँ मेन हो। तेस्रोमा you are minister, तपाईँ के हो? सेवक हो। तपाईँ सेवक सेविका हो। यहाँ हामी कमिटी बोर्डको मात्रै सेवक होइन, प्रभु तपाईँको दासलाई आशिष गर्नु, तपाईँ पनि दास हो प्रभुको, तपाईँ पनि दासी हो। सबैले मसँग भन्नु न आमेन। परमेश्वरले नै तपाईँलाई नै दास दासीको रूपमा बोलाउनु भएको छ। अब म तपाईँलाई बताउन चाहन्छु, यहाँ को चाहिँ हो मिनिस्टर, को को चाहिँ हो सेवक भन्नुहोस् त, यहाँ को को चाहिँ हो? तर तपाईँले टक्कै हेर्दाखेरि के हुन्छ? को हो? पास्टर दानियल र पास्टर विनय, अनि यहाँ पास्टर नि आमा हुनुहुन्छ। तपाईँको दिमागमा चाहिँ के हुन्छ? डाइरेक्टली के हुँदछ? ओहो होइन नि हो, म त पास्टर पनि होइन, म कहाँबाट सेवक हुन सक्छु? तर जब तपाईँले बाइबल पढ्नुहुँदछ नि, परमेश्वरले नि यीशुलाई विश्वास गरेको हरेकलाई टाइटल बिना पनि सेवक सेविका भन्नुभएको छ। सबैले मसँग भन्नु आमेन।
मलाई माइकल टाटले दिएको यो इलस्ट्रेसन मनपर्छ है, इलस्ट्रेसन मनपर्छ। तपाईँले नि टाइटल पाउनु भएको छैन, पास्टरले तपाईँलाई कुनै पनि ओहदा दिएको छैन, तर पनि तपाईँ सेवक हो। परमेश्वरले नि तपाईँलाई अफिसियल्ली कानुनी वैधानिक तौरले नि तपाईँलाई अभिषेक गर्नुभएको व्यक्ति हो। सबैले मसँग भन्नु न आमेन, सबैले भन्नु न आमेन। आजको यो संसार कस्तो भएको छ थाहा छ? पेन्डेमिकको कारणले गर्दाखेरि मान्छेले सोधिरहेको छ, प्रभु कहाँ छ, प्रभु कहाँ छ अहिले? अनि त्यसको वेट चाहिँ कसकोमा छ थाहा छ? खालि पास्टरहरूकोमा मात्रै छ, कम्ती व्यक्तिकोमा मात्रै। माइकल टाटले यो दिनुभएको, पास्टर माइकल के अरे माइक टाटले दिनुभएको इक्जाम्पल म तपाईँहरूलाई दिँदैछु, सुन्नुहोस् है। अहिलेको संसारमा नि चर्च कस्तो भएको छ भने सबै वेट चाहिँ के भएको छ भने नि कसलाई दिएको छ थाहा छ? सबै वेट चाहिँ केही पास्टर र अगुवाहरूलाई मात्रै भएको छ। सबै वेट चाहिँ, सबै वेट। जब मण्डलीमा केही प्रब्लम हुन्छ त्यसको वेट कसकोमा आउँछ? पास्टर लिडरकोमा मात्रै आउँछ। तर परमेश्वरले नि हामी सबैलाई सेवक बनाउनु भएको। चाहे तपाईँ एमाजोनमा काम गर्ने होस्, चाहे चक्लेटमा काम गर्ने होस्, चाहे भिटामिनमा काम गर्ने होस्, कोपेक त छोड्नै हुँदैन, कोपेकमा काम गर्ने होस्, चाहे एयरपोर्टमा काम गर्ने होस्, जहीँ पनि गर्ने होस्, चाहे होम केयर गर्ने होस्, चाहे घरमा बस्ने आमा हुनुहुन्छ नि, तपाईँ परमेश्वरको राज्यमा चाहिँ नि हामी सबै हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, तपाईँ घर एमाजोनमा काम गर्ने, तपाईँ घरमा काम गर्ने हो, केयर गियरमा काम गर्ने, चक्लेटमा काम गर्ने हो, तपाईँ भिटामिनमा काम गर्ने, तपाईँ कोपेकमा काम गर्ने नि, जब नि सबै मान्छे नि आउँदछ नि, जति नै प्रेसर आउँदा पनि, जति नै प्रेसर आउँदा पनि नि त्यो जीवित रहन्छ। सबैले मसँग भन्नु न आमेन। तर आज हामीले के गरेको छ? पास्टरलाई मात्रै त्यो वेट भिडाइदिएको छ। आज म नि तपाईँलाई थाहा छ, अहिलेको समयमा मलाई कस्तो निस्पेक्रे हुन्छ। दाजुभाइ के अरे हाम्रो भाइ बहिनीहरू 2 बजी आउनुहुन्छ, साउन्ड सिस्टम जोड्नुहुन्छ, थपक्क आयो, लट्ठ्याक लट्ठ्याक, ठक्क सिटमा बस्यो, एउटाले स्लाइड बनाएको छ, एउटाले म्युजिक बजाएको छ, गानाहरू उयो गर्ने सबै कुरा। तर त्यो कुरो चाहिँ सबै मैले गर्नु भने के हुन्थ्यो थाहा छ? ओहो, पास्टर विनय त आइसियुमा पुग्नु पर्थ्यो नि, आइसियुमा पुग्नु पर्थ्यो। पहिला पहिला हाम्रो जस भाइ र मनराज भाइ नहुन्जेलसम्म, ट्रेजरमा नियुक्त नगरुन्जेलसम्म वचन बोलेर गलेर अनि पैसा गर्नु पर्थ्यो घरमा। हा, गन्दा गन्दा गन्दा, त्यो पैसाले पनि के ढिलो चलाएको हात पनि भन्थ्यो। तर जब अहिले सबै मान्छे नि हामी एक भएर बसेका छौँ नि, हामीलाई नि वेट कम्ती लागेको छ। आमेन। सबैले भनौँ न आमेन। हामीलाई सेवक चाहिँ को लाग्छ? पास्टर विनय, कौशिला, पास्टर दानियल मात्रै लाग्छ। तर हामीलाई यो थाहा छैन कि सेवक हामी सबै हो। त्यही भएर प्रभुले नि जब यो मत्ती 6 अध्याय म बोल्नुभयो नि 33 अध्याय 33 पदमा परमेश्वरको राज्यको खोजी गर भन्दा नि चेलाहरूलाई भन्नुभएको होइन, कसलाई भन्नुभएको थाहा छ? सबै मानिसलाई भन्नुभएको। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु न आमेन। हाम्रो मण्डलीको जवान जवानीहरू पनि जब एकसाथ आउँदछ नि तब नि सुन्नुहोस् है, जस्तै किसिमको नि समस्या पनि हामी समाधान गर्न सक्छौँ। एकजनालाई मात्रै वेट परेन नि त, एकजनालाई मात्रै वेट परेन। कुनै पनि मण्डली बढ्दा नि पास्टरको कारणले मात्रै बढ्दैन, एल्डरको कारणले मात्रै बढ्दैन, कमिटी बोर्डको कारणले मात्रै बढ्दैन, युथ लिडरको कारणले मात्रै बढ्दैन, के अरे सन्डे स्कुलको टिचरको कारणले मात्रै बढ्दैन, हो प्रेजेन्ट वर्सिप लिडरको कारणले मात्रै बढ्दैन। किनभने प्रभुले तपाईँहरू सबैलाई सेवक बनाउनु भएको छ। जब तपाईँ कोपेकमा जानुहुन्छ नि, तपाईँ त प्रभुको सेवक पो जाँदैछ त त्यहाँ त। त्यहाँ जब तपाईँ एमाजोनमा जानुहुन्छ नि, त्यहाँ त सेवक पो जाँदैछ त, सेविका पो जाँदैछ त। हालेलुया। तर हामी त के भन्छ, पास्टर विनय मात्रै सेवक हो नि त, सेविका हो नि त, पास्टर नि आमा मात्रै सेविका हो। न होइन, सबैले पनि होइन भन्नुहोस् न। हामीलाई परमेश्वरले सेवक बनाउनु भएको छ।
सबैले भन्नु आमेन, सबैले भन्नु आमेन। मेरोमा टाइम अलिकति कम्ती भएको कारणले गर्दा म तपाईँलाई एउटा चर्चको गवाही बताउँछु, सुन्नुहोस् है। एउटा चर्चमा यस्तो एउटा समय आयो, म राम्रैसँगले चिन्छु, राम्ररी सुन्नुहोस् यो। उनीहरूको चर्च नि दुई भाग भयो, सुन्नुहोस् है, दुई भाग भयो। दुई भाग हुँदाखेरि के भयो भन्दाखेरि त्यो चर्चमा नि पास्टर बाहेक अरू लिडरसिपमा आउने कोही व्यक्ति थिएन, सबै नयाँ नयाँ, सबै नयाँ नयाँ। त्यहाँदेखि केही जवान व्यक्तिहरूको समूहले के गरे थाहा छ? एउटा टिम बनाए। एउटा टिम बनाएपछि के गरे थाहा छ? पास्टर जहाँ जहाँ जानु सक्दैन थियो नि, मातेको परिवारमा, बुढाबुढी लाप्पा पर्ने परिवारमा, खैनी खाने, सिगरेट खाने पियकटको परिवारमा नि यो जवान टिमहरू के गरे थाहा छ? घर घरमा गएर भिजिटिङ गर्न थाल्यो, तिनीहरूलाई साथ दिन थाल्यो, इन्करेज गर्न थाल्यो, उत्साह गर्न थाल्यो। अनि म तपाईँलाई बताउँ, यो रक्सी खाने, जाँड खाने, चुरोट खाने, घरमा समस्या पैदा गर्ने व्यक्तिहरूको यो व्यक्तिहरूको उत्साहद्वारा के भयो? यिनीहरू बदलियो। अनि आज नि अमेरिकामा त्यो चर्च नि दोस्रो कि तेस्रो ठुलो चर्च, नेपाली बोल्ने चर्चमा गन्ती आउँछ। म मात्रै सबै कुरा गर्न सक्दिनँ, सुन्नुहोस् है। हाम्रो जवान जवानीहरूले टिम बनाउनुहोस्, जानुहोस्। आमाहरूको टिम बनाउनुहोस्, जानुहोस्। त्यस्तो परिवारमा जानुहोस्। जो कुरो म पुलपिटबाट भन्न सक्दिनँ, तपाईँहरू त्यहाँ गएर भन्न सक्नुहुँदछ। सबैले भन्नु आमेन, सबैले भन्नु हालेलुया। तर विडम्बनाको कुरो के छ भने नि आज हामीले पास्टरलाई मात्रै राखिदिएको छ सबै कुरा, सबै कुरो पास्टरलाई मात्रै राखिदिएको छ। अहिले कुच्याउनु नचाहेको किनभने यता आइहाल्छ कि भनेर। तर यहाँ यसलाई तपाईँले गर्नुहोस् त के हुँदछ, यो वेट चाहिँ नि सबै पास्टरलाई नै मात्रै आयो भने पास्टर क्र्यास हुन्छ, क्र्यास हुन्छ। त्यही भएर नि तपाईँ कहिले पनि यो नसोच्नुहोस् कि म चाहिँ सेवक सेविका होइन, मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। पास्टरले अभिषेक नगरे त के भयो नि, म अफिसियल्ली प्रभुले मलाई अर्डेन गर्नुभएको छ। सबैले भन्नु आमेन, हालेलुया। मेरो तपाईँलाई उत्साह छ। हाम्रो मण्डलीको बाउखालेहरूले टिम बनाउनुहोस्, हाम्रो मण्डलीको आमा खालेहरूले टिम बनाउनुहोस्, जवान जवानीहरूले टिम बनाउनुहोस्। जानुहोस् त्यो घरमा गएर, जानुहोस् ठाउँ ठाउँमा गएर। तपाईँले उत्साह गर्दै गर्नु हुँदाखेरि नि प्रभुको राज्य र धार्मिकताको खोजी गर्दै हुनुहुन्छ। तपाईँ नि अब नि चर्च आउने व्यक्ति मात्रै नबनिनुहोस्, तपाईँ आफै चर्च हुने व्यक्ति बनिनुहोस्। Don't only come to the church, but be church. Church हुनुहोस् अब, किनभने चर्च चाहिँ बिल्डिङ होइन, चर्च चाहिँ मान्छे हो। जब तपाईँ जानुहुन्छ नि, तपाईँ लिभिङ चर्च, तपाईँ त्यो घरमा जाँदै हुनुहुन्छ, जीवित मण्डली जाँदै हुनुहुन्छ। आमा के अरे बोजूहरू पनि जब तपाईँ कसैको घरमा जानुहुन्छ, उत्साह गर्नुहोस्, त्यो व्यक्तिहरूलाई उत्साह गर्नुहोस्। तपाईँ जाँदा मात्रै एकजना टेरेन भने अर्कोलाई पनि लिएर जानुहोस्, अर्कोलाई पनि लिएर जानुहोस्। जवान जवानीहरू पनि, ए त्यो त आयो हुन्थ्यो, त्यो त आयो हुन्थ्यो, तपाईँ किन नगएको? हामीलाई के लाग्छ थाहा छ? मान्छे हाम्रो चर्चमा आइदियोस्। तर बाइबलले के भन्छ? चर्च चाहिँ बाहिर जानुपर्छ, बाहिर जानुपर्छ। मलाई नि उसले भनेको साह्रो मनपर्छ, जोल अस्टिनको बाबाले, मेरो यस्तो प्रार्थना छ, मेरो एउटा यस्तो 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 इच्छा छ भन्नुभयो। किनभने एक दिन यस्तो यस्तो दिन आओस् जुन दिनमा चाहिँ मेरो चर्च खाली होस् अरे। हेर्नुहोस् है, मेरो चर्च चाहिँ खाली होस्। अनि कसैले सोद्धा यो चर्चको मान्छे कहाँ गयो भनेर सोद्धाखेरि चाहिँ के भन्नुहोस् अरे थाहा छ? सबै मिसनको कामको लागि गएको छ। आज त हामी के गर्छ थाहा छ? थपक्कन काममा गयो, आयो, भात खायो, सुत्यो, त्यहाँदेखि आइतबार सेवामा आयो। परमेश्वरले नि तपाईँलाई चर्च आउने मात्रै होइन, चर्च बनिनलाई इच्छा गर्नुहुन्छ। सबैले मसँग भन्नु त आमेन। तपाईँ अब कल गर्न सक्नुहुन्छ, तपाईँ म्यासेज गर्न सक्नुहुन्छ, तपाईँ कसैलाई उत्साह गर्न सक्नुहुन्छ, कसैलाई तपाईँले भेट्न सक्नुहुन्छ, कसैलाई दिन सक्नुहुँदछ। तपाईँ साधारण व्यक्ति होइन। सबैले मसँग भन्नु आमेन। त्यही भएर बाइबलले उपदेशक 9 अध्यायको 10 पदले के भन्दछ भने नि, म तपाईँलाई यो पद पढेर अन्त गर्न चाहँदछु ल। उपदेशक 9 अध्यायको 10 पदले के भन्दछ भने, तिम्रो हातमा जे काम छ त्यो पुरा शक्तिले गर, किनकि चियानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। हेलो मण्डलीहरू, भाइ बहिनीहरू, परमेश्वरको लागि जिउने समय अहिले हो, अहिले हो। जब यो खुट्टाको भित्र, हड्डीको भित्र भएको मासी छ, त्यो मासीमा तागत हुन्जेलसम्म नै प्रभुको सेवा गर्न पर्दछ। मान्दैन, नो प्रब्लम। तर तपाईँ जब एमाजोनमा जानुहुन्छ नि, सुसमाचार सुनाएको सुनै गर्ने काम होइन तपाईँको। सुसमाचार सुनाउनुहोस्, त्यसको लागिलाई हिँड्दा पनि प्रार्थना गर्नुहोस्, हिँड्दा पनि प्रार्थना गर्नुहोस्। एक दिन विनय म्याथ्यू भन्ने एकजना प्रभुको दास हुनुहुन्छ, गाडीमा जाँदै थियो अरे, गाडीमा जाँदै थियो अरे कि यो मान्छे त आता गरेर उफ्रियो अरे क्या, यताको प्यासेन्जर त के भएर उफ्रेको भन्दाखेरि, किनभने यो विनय म्याथ्यूले चाहिँ अन्य भाषामा प्रार्थना गर्दै थियो अरे। आज त हामी त के गर्छ, काममा जाँदाखेरि पनि कानको ठेडी लगाएर चाहिँ के के सुनिरहेको छ। त्यो त मिसनमा हुनुहुन्छ तपाईँ। सबैले भन्नु न आमेन। मिसनमा हुनुहुन्छ तपाईँ। तपाईँ त्यहाँ परमेश्वरको सेवकाईमा हुनुहुन्छ। त्यहाँ तपाईँले एफिसीको पत्र पढ्नुहोस् न, बाइबलले के भन्दछ, तिमीहरू चाहिँ नि त्यो के अरे काम देखाउने हिसाबले मात्रै नगर, तर प्रभुको सेवा गरेको हिसाबले गर, किनभने इनाम प्रभुले तिमीहरूलाई दिनुहुनेछ। सबैले मसँग भन्नु आमेन। चिन्तामा परेको व्यक्तिहरूले नि अब त प्रार्थना गर्दाखेरि पनि निको नहुने व्यक्तिहरूले अब म के भन्छु थाहा छ, जानुहोस् गाउँ गाउँ गएर प्रचार गर्न थाल्नुहोस्। तपाईँलाई टाइटल चाहिँदैन, कसैको अभिषेक चाहिँदैन, तेल पनि चाहिँदैन, सर्टिफिकेट पनि चाहिँदैन तपाईँलाई। तपाईँलाई पुलपिट बिली ग्राम बाइबल स्कुल सकेर आएपछि नि बिली ग्रामले पास्टरलाई गएर भने, पास्टर म बाइबल स्कुल सकेर आएँ, प्रचार गर्ने मौका दिनुहोस् न। पास्टरले के भन्यो, फुच्चे भाइ कसरी प्रचार गर्छ, रुँदै बाहिर निस्क्यो। अनि प्रभु म बाइबल स्कुल सकेर आएको त के भयो, केही भएन। बाहिर निस्किँदाखेरि बिली ग्रामलाई प्रभुले भन्नुहुन्छ, बिली ग्राम बाहिर हेर्दा के देख्दैछस्? मान्छे देख्दैछु प्रभु भने। मैले तँलाई पुलपिटको लागि होइन, मान्छेको लागि बोलाएको। नभन्दैन त्यो मान्छेहरूको लागि प्रचार गर्न लाग्यो। हाम्रो नेपाली मण्डलीको चाहिँ सबैको नि दाउ चाहिँ खालि पुलपिटमा मात्रै छ। तर प्रभुले के भन्नुभयो, पुलपिटमा होइन, जाऊ सारा संसारमा। हालेलुया। के गर अरे, जाऊ। सबैले भन्छ जाऊ, सारा संसारमा जाऊ भन्नुभयो प्रभुले। सबैले मसँग भन्नु आमेन। सारा संसारमा जाऊ। हेर्नुहोस् है, परमेश्वरको वचन नि स्वर्गीयदूतले प्रचार गर्दैन। परमेश्वरको वचन चाहिँ मान्छेले मात्रै प्रचार गर्छ। सुसमाचार चाहिँ स्वर्गीयदूतले प्रचार गर्दैन। कर्नेलियसको समयमा नि स्वर्गीयदूतले आएर भन्यो, कर्नेलियस गएर पत्रुसलाई बोलाऊ, त्यसले प्रचार गर्नेछ। स्वर्गीयदूतले पनि त यीशुको सुसमाचार प्रचार गर्नु सक्थ्यो नि त, गर्दैन। स्वर्गीयको कुनै प्राणीले पनि सुसमाचार प्रचार गर्दैन। कसले, कुन प्राणीले थाहा छ? तपाईँ र म प्राणीले मात्रै। सबैले भन्नु आमेन। आफ्ना आफन्तकोमा जान्छ, उसले जे कुरा गर्दैछ त्यसै कुरामा रमाउँछ। दसैँको कुरा हो भने त हामीले त दसैँ मान्न पाएको छैन, कति भयो, ऊ दसैँकै कुरा गरिरहेको हुन्छ। चुम्बक जस्तो उतैतिर टाँसिहाल्छ। तपाईँ र मेरो काम नि, हामी जहाँ जहाँ जान्छौँ नि, हामी सेवक सेविका हो, हामी लिभिङ चर्च हो। हामी हिँड्दै गर्दा, काम गर्दै गर्दा नि त्यहाँ के हो थाहा छ? हामी चाहिँ ख्रिस्टको मण्डली जाँदैछौँ। सबैले मसँग भन्नु न आमेन। त्यही भएर सुसमाचार सुनाउने र प्रभुको राज्य खोजी गर्ने चाहिँ नि यो अप्सनल होइन, यो चाहिँ तपाईँको प्राथमिकतामा पर्नुपर्छ। सबैले मसँग भन्नु आमेन। त्यही भएर म अहिले कति बार चाहिँ नि मलाई चिन्ताले सतायो, टेन्सन भयो। टेन्सन किन भएको थाहा छ? तपाईँको राज्य बनाउनु मात्रै बिजी छ। तपाईँ प्रभुको राज्यको खोजी चाहिँ गर्ने हो भने नि टेन्सनले आफै बाई बाई भन्दै जान्छ, बाई बाई भन्दै जान्छ। तपाईँ बिरामी मान्छे बिरामीको लागि प्रार्थना गरिदिनुहोस् त, अघि तपाईँ निको हुन थाल्छ, निको हुन थाल्छ। तपाईँ खाँचोमा परेको छ, कोही खाँचोमा परेको व्यक्तिहरूलाई दिनुहोस् त के हुन्छ? तपाईँलाई भित्रबाट आनन्द भएर आउँछ। सबैले भनौँ न आमेन। तर हामी के गर्छ? न प्रभुको राज्यको लागिलाई दिन्छ, न प्रार्थना गर्छ, न हामी प्रभुको राज्यको लागिलाई सुसमाचार सुनाउँछ। हाम्रो के अरे फाइनल टार्गेट भनेको एक दिन न एक दिन त म पुलपिटमा आएरै छाड्छु, एक दिन न एक दिन त क्यामेरामा म देखेरै छाड्छु। बाइबलले के भन्छ थाहा छ? प्रचार गर्ने मान्छेको न्याय पनि ठुलो हुन्छ। त्यो भएर नि हामी नि बिली ग्रामलाई प्रभुले भन्नुभयो, मैले तँलाई पुलपिटको लागिलाई बोलाएको होइन, मैले तँलाई बाहिर संसारको लागिलाई बोलाएको। तपाईँ र म यो च्यालेन्ज लिन सक्छौँ? हालेलुया। त्यही भएर अब चिन्ता र फिक्रीमा भएको व्यक्तिहरूले नि दबाईको खोजी नगरिराख्नु। कति नै प्रार्थना गर्दा पनि जाति हुँदैन। कति विश्वासीहरू प्रार्थना गर्दिनँ भनेको होइन, गर्छु, तर तपाईँले के गर्नु चाहिँ आवश्यक छ? तपाईँले परमेश्वरको राज्यको खोजी गर्दै गर्दा नि तपाईँमा भएको के खाउँला के पहिराउँला भन्ने चिन्ता आफै जान्छ। त्यो चिन्ता पनि जान्छ अनि प्रभुको आशिष पनि थपिँदै जान्छ। सबैले मसँग भन्नु आमेन। प्रभुको वचनको लागि हामी ठुलो ताली बजाएर आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।